नेपालमा मिडिया, नागरिक समाज, बौद्धिक छैन भन्थे म, अब त्यो नाङ्गो ढङ्गले पुष्टि भएको छ। जहाँसम्म ज्ञानेन्द्र ल्याउँछु, राजतन्त्र ल्याउँछु भन्ने कुरा हो, चाहिँ ल्याउनेहरूले जवाफ दिनुपर्छ कि के सामर्थ्यको आधारमा तिमीहरू यो सब गर्दै थियौ भन्दै थियौ त। तल मिसिल राख्नु पर्दैन रहेछ, बालेन शाह भन्नेलाई चाहिँ जे गरे पनि हुँदो रहेछ। नेपालीबाट भर गर्न चाहिँ सकिँदैन। मैले नेपालीलाई चिनेको यहाँ मात्रै हो, बढ्ता भएन यो।
ओलीले जवाफ दिएको एउटा स्थिति पनि देखियो। त्यो जवाफलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
मलाई कहिलेकाहीँ अचम्म लाग्छ, ज्ञानेन्द्रलाई त्यहाँ पुर्याउने यिनीहरू नै हुन् नि त। मैले यही कुरा भने सरकार तिम्रो टिम गलत छ, त्यसपछि यो हरकत देखा पर्यो, यो आत्मघाती छ, अब कसरी सम्हाल्ने त जगमानलाई? यसलाई प्रचण्डलाई निषेध गरेर रासोपा उदाएको छ। गणतन्त्रको कुरा होइन नि यो, आफूलाई जे मन लाग्यो त्यो गणतन्त्र हुन्छ। जम्मै त्यही ज्ञानेन्द्र देखिरहेको छ, एउटा निरीह टुरो राजा बसेर भात खाएर बसिरहेछ, सबै समस्याको जड चाहिँ त्यसको टाउकोमा हालिदिने, यस्तो पनि हुन्छ भने। त्यो रविन्द्र मिश्र, धवल शमशेर इत्यादिलाई उनीहरूले चेक गरे, त्यो हुने गरी गरेको के हो त तिनीहरूले? के गरेको छ त्यस्तो तिनीहरूले? अब उनीहरू केमा बहस गरिरहेछन्। पार भएर पनि हुँदैन, डराएर पनि हुँदैन, लुकेर पनि हुँदैन, सामना गर्नुपर्छ कि जे पनि भनिदिनु पाइन्छ मान्छेलाई। स्यालको हुइया हिँडेका छन् हिँडेका छन्, कुरा सुन्दा त त्यस्तो आयो यहाँ त।
दुर्गा प्रसाईको स्थिति चाहिँ के हो डाक्टर साहब? उनी प्रधानमन्त्रीलाई पनि फेरि आरोप लगाइराखेका छन्।
कान्छी नहुने कुन चाहिँ ठुलो नेता छ त अहिले? राजालाई घेर्ने जो मानिसहरू हुन् निष्ठावान र इमान्दार भन्ने मैले देखेको छैन। अब के हुन्छ त यो, कस्तो हुन्छ त यो? डोनाल्ड ट्रम्पको चाहिँ आगमनपछि फेरि अर्कै फेज सुरु भएको छ ग्लोबल्ली। कुलमानलाई मात्रै कसले त्यहाँ राखी छोड्छ? हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ गर्नुपर्छ, पर्दैन? उभिएर चाहिँ डिभाइडरमा बसिरहेको बच्चो गोलीको शिकार हुनु पर्यो, फोटो खिच्दै गरेको पत्रकार कोठैमा निसासिएर मर्नु पर्यो। यो कसरी भयो भन्नेसम्म भन्न सक्ने ठाउँमा यो समाज छैन भनेपछि कहाँ छौँ त हामी?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
यो राजावादी प्रदर्शनलाई लिएर सुरक्षा प्रणालीमाथि नै गम्भीर किसिमको प्रश्न उठ्यो। अस्तव्यस्त सुरक्षा प्रणालीका कारण यस्तो भयो भन्ने खालको सुरक्षा विज्ञहरूको निष्कर्ष देखियो। डाक्टर साहब, तपाईँले यसलाई कसरी लिनुहुन्छ? सुरक्षा व्यवस्थाको कमजोरीले यस्तो भएको हो त्यहाँ?
अब मलाई त त्यस्तो लाग्दैन र सुविचारित यो भयो जस्तो लाग्छ मलाई चाहिँ।
यो सुविचारित हुँदैछ भन्ने कुराको सूचना समेत राख्न नसक्ने राज्य संयन्त्र रहेछ त्यसो भए सरकारको, होइन?
अब मेरो विचारमा उसको सूचनामै यो सब भएको छ,
उसको सूचनामै यो सब भएको छ।
मलाई त त्यस्तो लाग्छ।
यो घटनालाई लिएर जस्ता विमर्शहरू बजारमा आए, जस्ता घटनाहरू श्रव्य दृश्य सामग्रीहरूमा आए, त्यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब त्यो श्रव्य चाहिँ कसरी आएको छ त्यसको भेरिफिकेसन गर्नुपर्छ। तर अब यसको वास्तविकता चाहिँ आए जस्तै लाग्दैन मलाई समाजमा। यति चाहिँ दिग्भ्रमित भएर पनि कुनै समाज अस्तित्वमा रहँदो रहेछ भन्ने एउटा अनौठो बिन्दुमा आइपुग्यो नेपाली समाज। अब सत्य नै बाहिर आउँदैन। मैले पहिले भनेको हुन चाहिँ नेपालमा मिडिया, नागरिक समाज, बौद्धिक छैन भन्थेँ म, अब त्यो नाङ्गो ढङ्गले पुष्टि भएको छ। अब त्यत्रा त्यत्रा वारदातहरू भएका छन्, मानव अधिकार आयोगको उपस्थिति छैन, पत्र पत्रिकाहरू एकोहोरो प्रजातन्त्रको नाममा आफ्नो बाटोमा हिँडेका छन्। समाजको बाटोमा, मानव अधिकारको बाटोमा पो हिँड्नुपर्छ त हामीले त, सच्चाइको बाटोमा पो हिँड्नुपर्छ त हामीले, त्यतातिर छैन। यस्तो पनि देख्नु पर्यो हामीले। मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यी कुरा हेर्ने साँच्ची हामी भयौँ, छक्क पर्छु म त। त्यसो हो भने त विगतका आन्दोलनकारीहरू कोही पनि जीवित नरहने रहेछन्, कसरी जीवित रहियो होला भन्ने पनि लाग्छ मलाई। अब योमा खोजी नीति नै छैन, स्यालको हुइया हिँडेका छन् हिँडेका छन्। अब बेमतलब अब त्यो मञ्चमा अश्रु ग्यास त्यस्तो आजसम्म भएको थियो कहिले? मञ्चमा किन अश्रु ग्यास हाल्नु पर्यो? त्यहाँबाट बम हाल के एसएलआर हाल्न आँटेको थियो दुर्गा प्रसाईले, के हो त्यस्तो? त्यो त्यहाँ कुरा सुन्दा त त्यस्तो आयो। यहाँ त मञ्चमा किन हान्नु पर्यो अश्रु ग्यास? त्यति पनि प्रश्न नउठाउने पनि मिडिया हुन्छ। त्यसकारण
नियत्था मान्छे उभिराखेका ठाउँमा गोली हानेर ढालेको छ। भिडन्त पनि छैन, केही पनि छैन, प्रहरीसँग निकट दूरी यो पनि छैन, धेरै लामो डिस्टेन्समा मानिसहरू उभिएका छन्, त्यहाँ गोली चलाएको अहिले एउटा सञ्चार माध्यममा सार्वजनिक रूपमा आइराखेको छ। त्यस्तो त्यस पछाडि मान्छे मारेपछि घटना सुरु भएको स्थिति देखिन्छ डाक्टर साहब। अब यो कसले यसको जवाफ दिने भन्ने कुरा नै अन्यल भयो।
अब यो निरीहता हो नेपाली समाजको। राजनीतिमा भत्कोस लागेपछि हुने त यही नै हो। अब कसलाई के भन्ने होइन, अब हामीमाथि नै राजकाज लाग्ला फेरि नलाग्ला भन्नु कुरा केही पनि छैन। जसलाई पाए त्यसलाई थुनेको छ, जसलाई पाए त्यसलाई पक्रेको छ, हतकडी लगाएको छ। अब त्यो भाटभटिनीमा लुटपाट मचाउनेलाई अब कस्तो सजाय दिन्छन् त्यो हेर्नुपर्नेछ। तिनीहरूलाई जस्तो सजाय दिए पनि कम हुन्छ, त्यो काम पनि गर्ने हो कसैले। तर जडीबुटी चाहिँ देश विरुद्धको जघन्य अपराध हो, त्यो कसले गरेको त्यो आएकै छैन, खालि भाटभटिनी मात्रै लागेका छन्। यो गम्भीरता चाहिँ यहाँ छ। अब उनीहरू केमा बहस गरिरहेछन्। त्यो जुन दुईजना, एकजना लेडी र एकजना नकाबधारी त्यहाँ ओर्लिएको देखिराखेको छ र उनीहरूको हावभाव जस्तो देखिन्छ, उनीहरू शङ्कास्पद हरकतमा भन्ने कुरा उनीहरूको पर्सनालिटी एक्सप्रेसनले परैबाट देखिन्छ। ती मान्छेहरू को थिए, यो कुरा कसले हेर्ने हो? यो हामीले भन्ने कुरा हो यो। अब हामीलाई नि फेरि प्रतिगामी भन्दैन, दुर्गा प्रसाई भन्दैनन् फेरि।
दुर्गा प्रसाई जसरी अहिले भूमिगत तरिकाले भागेका छन्, फरार भनिएको छ, उनले म फरार छैन, काठमाडौँमै छु एउटा मन्दिरमा भनेर लाइभ आएर आफ्ना कुरा राखेको पनि देखियो। समग्रमा अब दुर्गा प्रसाईको स्थिति चाहिँ के हो डाक्टर साहब? उनी प्रधानमन्त्रीलाई पनि फेरि आरोप लगाइराखेका छन्, सुट नै गर्ने निर्देशन प्रधानमन्त्रीको थियो भन्ने मलाई सूचना छ भन्ने उनी भनिराखेका छन्। उनको हत्या गर्न सुटर नै त्यहाँ तयार गरिएको थियो भन्ने कुरा पनि उनले राखे। त्यो उनको कुरा चाहिँ उही यसो मुख लुकाउने कुरा मात्रै हो कि यसका पछाडि वास्तविकताहरू पनि छन्? के भन्दैछन् दुर्गा प्रसाई अहिले? उनले भन्न खोजेको के हो, त्यसलाई कसरी लिनुभयो डाक्टर साहबले?
अब त्यो पाँच तले घरको छतबाट जो ताकिराखेछ दुईजना मान्छे, त्यसलाई दिमागमा ल्याउने हो भनेदेखि त त्यहाँ त्यस्तो थिएन भन्ने कुरा होइन। त भन्दैमा त्यो त पुष्टि भइहाल्ने कुरा त फेरि हुँदैन, किनभने त्यस्तो भएको छैन त्यहाँ। मलाई त्यो सूचना भयो अनि म त्यहाँबाट बाहिरिएँ भन्ने कुरा गरेको छ दुर्गा प्रसाईले। यी चाहिँ दुर्गा प्रसाईको हकमा प्राविधिक कुरा हुन् भन्ने लाग्छ मलाई। मेरो चाहिँ दुर्गा प्रसाईबारे हिजैदेखिको भनाइ के हो भने उनी चाहिँ एकजना व्यावसायिक व्यक्ति हुन्। उनले जे गरे यसको नै त्यत्रो अर्थ म केही देख्दिनँ, तर उनी कमिटेड भएर त्यहाँ लागेका हुन् भने त्यो उनले सामना गर्नुपर्छ। फरार भएर पनि हुँदैन, डराएर पनि हुँदैन, लुकेर पनि हुँदैन, सामना गर्नुपर्छ। अब उनको शैलीसँग त म कहिले पनि सहमत भइनँ, तर कुन शैली राम्रो हुन्छ, कसरी गरौँ, के गरौँ भनेर पनि कहिले सोधेको छैन। अब कसैले नसोधेको सल्लाह, नमागेको सल्लाह दिनु भनेको मूर्खता हो भन्ने हुनाले अब त्यस्तो किसिमको दोहोरो बातचित त राजनीतिक रूपमा हाम्रो कहिले पनि भएन। भेटघाट भयो सँगै, उनको पाहुनाहरू पनि म दुईचोटि झापा गएँ, तर कहिले पनि राजनीतिक कुरा भएन। त्यो भएको हुनाले यसमा मेरो केही पनि चलेन। तर मेरो चल्ने भए म त्यसरी दीक्षित गर्थेँ, बाबु तिम्रो काम यो होइन, तिमी त एउटा व्यावसायिक मान्छे हो, तिमी व्यवसायमै लिप्त रहनु, तिमीमाथि अन्याय भएको छ, त्यो आवाज हामी उठाइदिन्छौँ, हामीले भनेकै थियो र उठाएकै पनि थियौँ, सबै कुराहरू थियो। तर राजनीति त अप्ठ्यारो हुन्छ, राजनीतिमा सप्ठ्यारो भन्ने राजनीतिमा केही पनि हुँदैन। त्यो फेजमा दुर्गा प्रसाई आइपुगे। अब अरू त त्यसमा जे त्यसले अपेक्षा गर्छ त्यो कसैले पनि दाहिने देब्रे गरेर त्यो बाहिरिँदैन त्यो।
अब यो वारदातमा जे हो भएको यसको जिम्मेवार चाहिँ राजा ज्ञानेन्द्रलाई बनाउने हिजो बेलुका बसेको सर्वदलीय बैठकले निर्णय गरेको छ। यो जे वारदात भयो यसको जिम्मेवारी जवाबदेही राजा ज्ञानेन्द्र हो, ऊमाथि अनुसन्धान गरिनेछ र उसलाई यसको जवाबदेही लिनुपर्नेछ, उनलाई बनाइनेछ भन्ने सर्वदलीय बैठकको निष्कर्ष छ र बैठक त्यसरी त्यो निर्णय गर्दै बैठक सकिएको छ बेलुका। यो सर्वदलीय बैठकको यो निर्णयलाई चाहिँ डाक्टर साहब कसरी लिनुहुन्छ? बालेनले पनि यसैलाई बल पुग्ने गरी हर्जना जरिमानाको पत्र पठाएका छन् राजालाई।
अब त्यसको चाहिँ डकुमेन्ट के त, त्यसको आधार के? त्यसको डकुमेन्ट चाहिँ तल मिसिल राख्नुपर्छ होला नि त, कि जे पनि भनिदिनु पाइन्छ मान्छेलाई। अरू कुरा चाहिँ त्यो राजनीतिक व्यवस्थाले जे छुट दिएको हो ती प्रयोग गरेका हुन्। ज्ञानेन्द्रले गरेकै भए पनि उनले गरेको त त्यति हो। जस्तो हिजो पञ्चायतकालमा पनि खुल्लमखुल्ला बहुदल मागिन्थ्यो, अरू आफ्नो दार्शनिक मान्यता अनुसारका वस्तुहरू त्यहाँ मागिन्थे। अब यहाँ त अहिले केही ती कुरै उठाउनु हुँदैन, राजाको कुरै उठाउनु हुँदैन इत्यादि कुराहरू पनि गरेको सुनियो। मैले देख्दा यो मिल्दैन। कुरा उठाउन पाइन्छ, माग राख्न पनि पाइन्छ, नराख्न पनि पाइन्छ, सबै कुरा पाइन्छ। लोकतन्त्र भनेकै त्यही हो, तर त्यसको एउटा सीमा हुन्छ। अब राजा ज्ञानेन्द्रले त्यो सीमा उल्लङ्घन गरेको हो भने कहाँ चाहिँ कसरी चाहिँ उल्लङ्घन गरे हो त, त्यो चाहिँदैन। जस्तो बालेन शाहले जे गरे के आधारमा गरे, तल मिसिल राख्नु पर्दैन रहेछ। बालेन शाह भन्नेलाई चाहिँ जे गरे पनि हुँदो रहेछ। के बालेन शाह भने के हो, जे गर्दा पनि हुने भन्ने बालेन शाह हो? के हो त्यो बालेन शाह भने?
अहिले त जे बोल्दा पनि हुने जे गर्दा पनि हुने चाहिँ बालेन शाह हो भने जस्तो भएको छ।
त्यस्तो त्यो हुँदैन।
टुकुचामा गाडिदिन्छु भन्छन् कहिले, सिंहदरबार आगो लगाइदिन्छु भन्छन् कहिले, कहिले राजालाई चिठी लेख्छन् त्यसरी पत्र अन्धाधुन्दा, शनिबार अफिस खोल्छन् र चिठी लेख्छन् उनी।
अनि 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 अनि
यस्ता खालका हरकत गरिआएका छन् नि त बालेन शाह त।
त्यस कारणले यसको मैले लेख्दाखेरि त्यसै कारण मैले भने
तर अब त्यो सबै छव्य भयो। राजा ज्ञानेन्द्रलाई पत्र लेखिदिएपछि उनलाई सबै कुराको उनको यो प्रवृत्तिबाट उनले चाहिँ माफी पाएको पनि देखियो। एमालेको नेता नै बालेन हो, केपी ओली भनेकै बालेन शाह हो कि भने जस्तो गरी एमालेका मान्छेहरू अहिले बालेनको तारिफ गरिराखेको देखिन्छ।
अब त्यो चाहिँ लोकतन्त्र होइन। लोकतन्त्र भनेको चाहिँ गुण र दोषको आधारमा गरिने आचरण हो। अब यहाँ चाहिँ कस्तो छ भने आफूलाई पक्ष लियो भने सात खुन पनि माफ हुने, लिएन भनेदेखि पुण्यात्माले पनि दोषी करार हुनुपर्ने, यसलाई उनीहरूले लोकतन्त्र भनेका छन्, त्यो होइन। यसले चाहिँ वस्तुलाई ठिक दिशा दिँदैन। तर अब कर्ता अब ज्ञानेन्द्र शाहले जति गरेका छन् त्यो के आधारमा गरेका हुन् त्यो उनले नै भन्ने कुरा हो। दुर्गा प्रसाईको कुरा पनि त्यही हो र अरूहरूको कुरा पनि त्यही हो। त्यस कारण मैले हिजोदेखि सूत्र भन्दै थिएँ, प्रजातन्त्रको कुरा गर्ने भने यो चारवटा सूत्र छ है। सजिलै मैले सैद्धान्तिकरण गरेरै भन्दै थिएँ। अब जस्तो जुन जनविद्रोहको कुरा थियो त्यस दिनको आफ्नो हैसियत थियो कि थिएन त, हैसियतभित्रबाट केही कुरा गर्नुपर्ने हुन्छ। दुर्गा प्रसाईको पलायनबाट के देखिन्छ भने उनीहरूसँग हैसियत केही पनि थिएन। जब आफूसँग केही पनि हैसियत छ भने त्यत्रो कुरा गर्नुहुन्छ, बेकारमा क्षति भयो नि। अब के गर्ने त त्यो किर्तिपुरको जसले ज्यान गुमायो, त्यो पत्रकार जसले ज्यान गुमायो, उनीहरूको परिवारहरू, बच्चा 4 वर्षको छोरी छ अरे त्यो महर्जनको, कसरी चलाउने त बाँकी जीवन? उनीहरूको टेक केयर कसले गर्ने त? अब आन्दोलनकारीको तर्फबाट हामी छौँ, तिमीलाई सम्म पनि भन्दैन कसैले। त्यस्तो क्षति गर्ने गराउने हरकत अनाहकमा गर्नुहुन्छ। यसबाट के देखिन्छ भने उनीहरूसँग कुनै तयारी थिएन।
यसको जवाबदेही चाहिँ ज्ञानेन्द्रलाई बनाउने भन्ने कुरा चाहिँ जायज हुन्छ त?
होइन, ज्ञानेन्द्र भन्ने त यहाँ आकर्षितै हुँदैन।
होइन, दलहरूले आकर्षित गरे।
अनि
दुर्गा प्रसाई भनेको कुनै ल्यागत नभएको मान्छे हो, यसको मान्छे मेन मान्छे चाहिँ राजा ज्ञानेन्द्र हो, यसको दोषी ज्ञानेन्द्र हो भन्ने सर्वदलीय बैठकको निर्णय छ नि डाक्टर साहब हिजो बेलुकाको।
त्यही त भनेको, अब त्यसको आधार मिसिल के डकुमेन्ट के भनेको मैले ज्ञानेन्द्रले आह्वान गरेको र म आएँ, अब मैले आफ्ना कार्यकर्ता छोडेँ भनेर तिनकुनेको कार्यक्रम गरेको हो र ज्ञानेन्द्रले, त्यसको डकुमेन्ट के छ भनेको, खोइ त डकुमेन्ट।
यस्तो खालको एकपछि अर्को गर्दै तान्दै पूर्वाग्रहमा गिजोल्दै जाने हो भने कहाँ पुग्ला, राजालाई गिजोल्ने हो भने कहाँ पुग्ला भन्ने खालको छ। अब एक खालको उनको सुरक्षा फिर्ता लिने, खाइपाई आएको सुविधा कटौती गर्ने, राजधानी रद्द गर्ने भन्ने खालका कुराहरू पनि सँगसँगै आएका छन् र उनी अघोषित रूपमा नजरबन्दमा रहेको कुरा सार्वजनिक रूपमा आइराखेको छ। राजा ज्ञानेन्द्र पनि अघोषित नजरबन्दमा सरकारले राखेको स्थिति हो भन्ने तर्क बाहिर आइराखेको छ। यी हरकतहरू भए भने के हुन्छ होला डाक्टर साहब? तपाईँ त्यसलाई कसरी अनुमान गर्नुहुन्छ?
होइन, त्यो त राजनीति हो, त्यो त सामना गर्नु पर्यो ज्ञानेन्द्रले, त्यसमा केही भन्नु छैन मलाई।
उनलाई पनि सत्ता चाहिएको हुनाले सत्ता सङ्घर्षमा हुने प्रक्रियाहरूमा बुझबुझारत गर्नु पर्यो उनले।
त्यो राजनीति हो। खालि हिजोको घटनाको बारेमा मात्रै मैले भनेको, उनको संलग्नता हो र उनी त्यसबापत दण्डित हुनुपर्ने हो भने त्यसको डकुमेन्ट के हो त भनेको नि। किनभने गल्ती यिनीहरूले 47 सालदेखि नै गर्दै आएका छन्। 47मा उनीहरूले लगेर जेलमा राख्नुपर्ने थियो नि त पञ्चायतका हस्तीहरूलाई।
खुरुखुरु मन्त्री बनाए,
खुरुखुरु मन्त्री मात्रै हो र उनीहरूको नीति निर्देशक भए उनीहरू। कुरो चाहिँ कचल्टिँदै गयो, माओवादी आयो बिचमा, ज्ञानेन्द्रलाई त्यहाँ पुर्याउने यिनीहरू नै हुन् नि त। ज्ञानेन्द्र रहरले त्यहाँ पुग्यो होइन नि त। मध्यावधिको सिफारिस गर्ने, हाउस विघटन गर्ने यिनै शेरबहादुर हुन् नि त। सबै कुरा गरे यिनीहरूले। अब त्यसपछि लास्टमा एउटा गल्ती ज्ञानेन्द्र पनि गरे, टेकओभर गरे उनले, त्यो उनको गल्ती थियो। त्यो टेकओभर गरिसकेपछि त्यसलाई उनले चाहिँ सिद्ध गर्न सक्नु पर्थ्यो। जस्तो महेन्द्रले टेकओभर गरे, सिद्ध गरे। अहिलेसम्म हाम्रो आचरण हेर्दाखेरि त्यो कुराको सिद्ध्याइ नै हुन्छ, किनभने हाम्रो आचरण अहिले पनि सुध्रेको छैन, हामीमा डेमोक्रेटिक आचरण अहिले पनि छैन। नेपालमा कोही पनि डेमोक्रेटिक आचरण गर्दैन, न उनीहरू लेफ्ट आचरण गर्छन्। भन्छन् मात्रै डेमोक्रेसी भन्छन्, स्वास्नीलाई अगाडि सार्छन्, लेफ्ट भन्छन्, ऐयासी जीवन बिताउँछन्। मिलेन नि त। राजाले त बरु भूमि सुधार भन्यो, गाउँ फर्क भन्यो, मुल्की ऐन भन्यो, भन्यो नि त गरिबले। हामीले के गरेका छौँ त ल? छुवाछुत, दहेज प्रथा इत्यादि भनेका छौँ। सबभन्दा ठुलो कम्युनिस्ट घरमा चाहिँ दहेजको कुरा हुन्छ। बहुविवाह उनीहरू नै गर्छन्, ऐयासी जीवन उनीहरूकै छ, त तालमेलै मिलिरहेको छैन नि त। राजाले त ऊ धीरेन्द्रलाई गद्दी छोडायो नि, बहुविवाहको काण्ड थियो त्यो। अहिले कान्छी नहुने कुन चाहिँ ठुलो नेता छ त अहिले? त्यसपछि यिनीहरूप्रतिको अनास्था चाहिँ बढेको बढेको गयो। मैले कतिचोटि भने अयोग्यताले अनास्था ल्याउँछ र अनास्था अराजकतामा जान्छ, त्यो आतङ्कमा रूपान्तरित हुन्छ। यही हो यसको प्रक्रिया। अब यिनी चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जाने, साली छोरी बुहारी स्वास्नी राष्ट्रपतिसम्म हुनुपर्ने। अनि यो कारणले यो भएको कि ज्ञानेन्द्रको कारणले यो भएको त? यो हो नि त कुरा त। अब जहाँसम्म ज्ञानेन्द्र ल्याउँछु, राजतन्त्र ल्याउँछु भन्ने कुरा हो, चाहिँ ल्याउनेहरूले जवाफ दिनुपर्छ कि के सामर्थ्यको आधारमा तिमीहरू यो सब गर्दै थियौ भन्दै थियौ त। त्यो चाहिँ उनीहरूले प्रश्न पार्न बाँकी छ।
त्यो एउटा कुरा हो। प्रश्न पार्न कुरा बाँकी त्यो एउटा देखिन्छ वैचारिक रूपमा, र त्यो ल्यागत पनि के हो भन्ने कुरा प्रश्न देखिएको छैन, खालि आतङ्क खडा भएको मात्रै स्थिति देखिन्छ, क्षति भइसक्यो। तर नेपालमा राज संस्था आउँदैन भने त्यो राजा ज्ञानेन्द्रका आफ्नै कारणले आउँदैन पनि भन्छन् मान्छेहरू। राजा ज्ञानेन्द्र नै राज संस्थाको बाधक हो, उनका हरकत र शैली जुन छ उनको, त्यो नै उनका लागि सबैभन्दा ठुलो बाधक हो र यो नआउने कारण नै राजा ज्ञानेन्द्र हो भन्ने तर्क पनि बजारमा छ। उनी त्यो हदसम्मको अराजनीतिक ढङ्गले सोच्छन्, त्यस्ता अराजनीतिक मान्छे छन् राजा ज्ञानेन्द्र, उनमा कुनै पनि राजनीतिक चेत छैन भन्छन् मान्छेहरू, एक थरी मान्छेहरू। त्यस्तो हो डाक्टर साहब? राजा ज्ञानेन्द्र आफैलाई चाहिँ तपाईँ कतिको जान्नुहुन्छ, राजाको राजनीतिक वैचारिक ल्यागत कस्तो हो?
राजा त मैले देख्दाखेरि मन्दिरको मूर्ति जस्तै हो, जहाँसम्म मैले ज्ञानेन्द्रलाई चिनेको छु होइन। अब बाबुको पछाडि छोरो उभिनु पर्ने हो, अब पारसको छवि उस्तै भइदियो। नातिको पनि मैले देख्दाखेरि अपेक्षित व्यक्तित्व र प्रस्तुति देखिँदैन। यिनी तिनजना त हुन् त्यहाँभित्रका, अब बाँकी राजपरिवार त वंशविनाश भइहाल्यो भनेपछि राजा एक्लै पर्यो। राजालाई घेर्ने जो मानिसहरू हुन् निष्ठावान र इमान्दार भन्ने मैले देखेको छैन। जय जयकार गर्ने, भक्तिभाव गर्ने एक दुईजना छन्, तर त्यसबाट हुँदैन नि त। त्यसकारण मोनार्कीको थ्योरी इन्टरप्रेट गर्नुपर्छ। What is monarchy, त्यसको हाम्रो राष्ट्र निर्माणमा के योगदान हो, यहाँको भू राजनीतिमा त्यसको के अर्थ छ, यो यसमा विचार विमर्श गरिनुपर्छ।
भन्ने मेरा विचारहरू थिए। अब यो राजाको कुरा गर्नेहरूलाई यो पटक्कै मन परेन भन्ने कुरा कहाँबाट थाहा हुन्छ भने गएका 5 वर्षदेखि यिनीहरूसँग म काहीँ पनि सम्बन्धित छैन। यसबाट के बुझियो भने मेरो जुन अभिव्यक्ति हो उनीहरूलाई उपयुक्त लागेन। यो राजासँग पनि मिल्ने कुरा हो र यिनका रैतीसँग पनि मिल्ने कुरा हो। त्यस कारण म काहीँ पनि सम्बन्धित भइनँ नि त। अहिले चाहिँ पत्रकार भन्ने के के भन्नेहरूले एउटा ठुलो एउटा मिटिङ गरे, वक्तव्य निकाले भन्ने पनि देखियो नि त,
देखियो। अहिले रातारात भाग्दैछन् फेरि तिनीहरू, हामी त होइन यसबाट ब्याक हट्यौँ पनि भन्दैछन्।
हो कि होइन? हो, त्यस्तै मानिसहरू थिए क्या त्यहाँ।
त्यस्ता मानिसहरू भोलि नि राजा आइहाल्छ, के के भइहाल्छ भन्ने लाग्यो अघिल्ला दिन, भोलिपल्ट मान्छे मरे, आगलागी भयो, भाग्न थालिगए फेरि।
त्यस कारण हो यस्ता मान्छे
त्यो वक्तव्यबाटै भाग्दैछन् अहिले। धेरै धेरै त्यो वक्तव्यका सहभागीहरू हामी होइनौँ, हामी अलग्यौँ भनेर विज्ञप्ति जारी गरिराखेका छन्।
अब हो यस्तै मानिसले गर्दा राज संस्थाको यो नियति भएको हो। म यो बारेमा राजा ज्ञानेन्द्रसँग चाहिँ विचार विमर्श मित्रतालाई म प्रगाढ बनाउन चाहन्थेँ, तर उनले यो कुरा मन पराएनन्। मैले यही कुरा भने सरकार तिम्रो टिम गलत छ, तिमी गलत मान्छेबाट घेरिएका छौ, यो मैले भने। अनि उनले चाहिँ मलाई के के भने भनौँ न, अब अहिले अनुपयुक्त समय छ किन त्यसो भन्ने, के के कुरा उनले मलाई भने। त्यसपछि हाम्रो मित्रता जस्तो कुरा टुट्यो। तर मैले यो कुरा भनिरहेँ, त्यो विचार ल्याउनुपर्छ है, त्यो विचार नल्याइकन हुँदैन, नमान्दै मान्दैन उनीहरू। त्यसपछि यो हरकत देखा पर्यो, यो आत्मघाती छ। अब यो गरेको एउटाले छ, दोषारोपण उनीहरूमाथि भयो, किन उनीहरूकै नाममा यो भयो। अब यो कसले भनिदिने त, यो भएको हो भनेर भनिदिने कसले? ती वक्ताहरू छैनन् यहाँ, किन उपयुक्त मान्छे त्यहाँ छँदै छैनन् क्या। केही पाउँछु कि, केही स्वार्थ हुन्छ कि, के यस्तोबाट मात्रै मानिसहरू ओतप्रोत छन्। यसरी हुँदैन नि।
अब यस्तो खाले आन्दोलनको कमान्ड सम्हाल्न जगमान गुरुङले कम्मर कसेका छन्। अबको नेता जगमान गुरुङ भन्ने आइसक्यो। नवराज सुवेदीले नजरबन्दमा परिसकेपछि अबको जिम्मेवारी डाक्टर जगमान गुरुङले सम्हाल्नुहुनेछ भन्ने वक्तव्य जारी गरेर जगमानले यसको अपनत्व लिँदै अन्तर्वार्ता पनि दिइसके। जगमान चाहिँ कस्तो व्यक्तित्व हो? अब जगमान आइसकेपछि यो आन्दोलन सङ्लिएर अगाडि जान्छ होला कि यो अब एउटा वैचारिकीमा मात्रै सीमित हुने हो, के हो डाक्टर साहब?
अब जगमान चाहिँ मैले देख्दा मूलत एउटा बौद्धिक व्यक्ति हुन्। मूलत उनीमा अब यो प्रश्न भनेको राजनीतिक हो। यही गर्नुहुन्थ्यो भने उनीहरूलाई हिजै त्यही बाटोबाट आइदिएको भए एउटा अर्थ हुन्थ्यो। अब जब बिगारिसके, बाढी आइसक्यो, पहिरो पसिसक्यो, अब कसरी सम्हाल्ने त जगमानलाई यसलाई? यो त राजनीति हो नि, राजनीतिक रूपमा यसलाई टेकअप गर्नुपर्छ।
त्यो ल्याकत जगमानले राख्दैनन् पनि भन्छन् मान्छेहरू। उनी प्राज्ञिक मान्छे हुन्, बौद्धिक हुन्, संस्कृतिविद हुन्, त्यो स्वाभाविक छ, त्यो सत्य कुरा हो। तर उनी राजनीतिक मान्छे होइनन्, फेरि अराजनीतिक मान्छेकै घानमा राजा पर्दैछन् भन्ने खालको कुरा पनि गर्छन् मान्छेहरू। के भन्नुहुन्छ डाक्टर साहब?
अब यो विधिबाट केही पनि कुरा हुँदैन, मैले जानेको यति मात्रै हो। जुन मैले चारवटा सूत्र भनेको छु यहाँ जानुपर्छ, त्यो अनुसार पहिलो सूत्र असफल भयो। अब दोस्रो छ, 2 नम्बरमा सैनिक राखे पनि हुन्छ, निर्वाचनको विधि राखे पनि हुन्छ। अब सैनिक राजाकोबाट अगाडि बढ्ने सोचाइ राख्छ भन्ने मलाई लाग्दैन, किनभने राजासँग भन्दा अहिले उनीहरूलाई काम गर्न सुगम छ।
सुगम छ, ठेक्कापट्टा पाइरहेछन्, भ्रष्टाचार छानबिन हुँदैन, राम्रै भएको छ नि अहिले।
अब मलाई चाहिँ बोल्न डर लाग्छ, म यहाँभन्दा बढी बोल्दिनँ, जति बुझे बुझे होइन। नेपालीबाट भर गर्न चाहिँ सकिँदैन। मैले नेपालीलाई चिनेको यहाँ मात्रै हो, हामी व्यक्तिगतमा छौँ, आफूलाई भए भइहाल्छ। नेपालीहरूको यो एउटा सबैभन्दा खतरनाक प्रवृत्ति र धेरैजसो नेपाली र सिङ्गल स्ट्यान्डर्डको नेपाली त मैले देखेको छैन। सिङ्गल स्ट्यान्डर्डको भनेको मैले देखेको डाक्टर केबी रोकायो, डाँडा कटाइदिइहाले। अब अहिले उनी जगमान गुरुङ भन्छन्, के के भन्छन्। यो कुरा त 5 वर्ष अगाडि झन्डा उठाएको थियो नि त केबी रोकाले, काम लागेन नि त त्यो मोडल। ऊ त रियल मान्छे थियो नि उनी, किनभने माओवादीको मात्रै झोला बोकेको भए केबी रोकाए लागि नहुने भनेको केही पनि भएन।
प्रचण्ड बाबुरामहरूका त जीवनदाता हुन् नि उनी।
उनलाई त्यो एउटा प्रधानमन्त्री बाहेक जम्मै दिएको थियो क्या माओवादीले, र हुन्थे पनि उनी।
र मैले नेपाली समाजमा निस्वार्थ देखेको भनेको अहिलेसम्म सङ्गत गरेकोमा त्यही एउटा हो। अब मैले यो भने होइन, ए त्यो त क्रिस्चियनको, यो सुरेन्द्र केसी पनि क्रिस्चियनको दलाल हो भनिदिइहाल्छन्, बोल्दै हुँदैन।
क्रिस्चियनको दलाल, पश्चिमाको दलाल अनेक भनिहाल्छन्।
त क्रिस्चियन जस्तो भनौँ न, अहिले सारा मान्छेको नाम आयो, खोइ त केबी रोकाको नाम त आएन त। यो युएसएड अन्तर्गत पनि सबैको नाममा मै हुँ भन्नेहरूको पनि नाम आयो, हरिवंशहरूको पनि नाम आयो, केबी रोकाको त नाम आएन त। किनभने उनी त्यसो गरेर धर्मान्तरण गर्ने मान्छे होइन, उनको आस्था हो त्यो, धार्मिक आस्था राख्न पाइँदैन। म क्रिस्चियन हुन पाउँदिनँ, म मुस्लिम हुन पाउँदिनँ, म बुद्धिस्ट हुन पाउँदिनँ, त्यो त मान्छेको धार्मिक स्वतन्त्रता हो। म केही नहुन पाउँदिनँ, मान्छे हो बाबा, एक बारको जुनी म आफ्नो स्वत्वमा बाँच्छु भन्न पाइँदैन। एकअर्कालाई सम्मान पो गर्नुपर्छ त हामीले त। हो, प्रचलित नियम कानुन उल्लङ्घन गर्दै विभिन्न किसिम, जसरी यो युएसएड अन्तर्गतका कथित अभियन्ताहरूले गरेको देखियो, त्यो विधिबाट गरेको हो भने विचारणीय भयो। त्यसमा नि कसले कसरी के गरेको छ, प्रोजेक्ट ल्याएर गरेका छन् कि के गरेका छन् कि गहिरोबाट हेर्नु पर्यो। जस्तो हाम्रा चाहिँ कृष्ण धरावासी छन् बिचरा, 60,000को कुरा थियो, त्यसमा 9,000 रुपियाँ चाहिँ मैले कर कटाएर 51,000 रुपियाँ लिएँ भन्छ, यहाँ राष्ट्रिय अपराध गरे जस्तो ट्याग लगाइदिएको छ। त्यसकारण यो विधि हाबी भयो क्या हाम्रो समाजमा चाहिँ। अनि उनले चाहिँ कतिचोटि राजा ज्ञानेन्द्रलाई पनि भेटे, सारा कुरा गरेपछि पार नलाग्ने रहेछ भनेर उनी त्यहाँबाट पन्छे। अब त्यसपछि चाहिँ जगमान गुरुङको नाम आउन थाल्यो, अरू कुराहरू भए। मेरो भनाइ चाहिँ सुरुदेखि के थियो भने यो मुद्दा राजनीतिक हो, यसलाई राजनीतिक रूपले डिल गर्नुपर्छ। राजनीतिलाई राजनीतिक रूपले डिल नगरेर हुन्छ, धर्मलाई धार्मिक रूपले डिल गर्नु पर्यो। अब भनौँ न, त्यो जुन सानो फुचे पुरेत त्यहाँ ढुङ्गा हान्दै थिए, त्यस्तो लुगा लाएर त्यो काम गर्न सुहाउँछ ल भन्नु त? त्यस्तो पनि गर्ने एउटा पण्डितले गर्ने काम हो त्यो। गुरुहरूले त व्यासासनमा बसेर नीति निर्देशन पो दिने हो त, केही कुरै मिलिरहेको छैन। अब मलाई नै कति पनि तपाईँ किता काट भएन के हो कसो हो, मैले भने म त बौद्धिक हुँ, बौद्धिक मञ्चमा बसेर आफूलाई लागेको धारणा दिइरहेको छु, यही नै मेरो विचारमा मेरो उपयुक्त भूमिका हो भने म अविचलित यहीँ नै छु। त्यसकारण सूत्र मैले प्रतिपाद गरिदिएँ, चारवटा सूत्र छन्, तिमीहरूलाई यत्रो रहर छ यसबारेमा भने चारवटा सूत्र छन् है, कोही केही मान्दै मान्दैन। अब चाहिँ के भयो, मलाई लाग्छ अन्तिम सूत्र मात्रै बाँकी छ, त्यो चाहिँ विदेशी हस्तक्षेपको सूत्र हो। अब त्यो भयो भने त्यो सूत्र कस्तो हुन्छ त भन्ने कुरा हो, त्यो यहाँ केही पनि देखिँदैन। अनि त्यो के राजतन्त्र ल्याउने नाममा त्यो उपयुक्त नै हो त? छलफलको विषय त यो हो नि त। जो अहिले दलहरू छन् योमा उनीहरू चनाखो छन् कि छैनन् त? उनीहरू यो प्रवृत्तिलाई बदनाम गरेर एक नम्बरको बुँदा जुन जनविद्रोहसँग सम्बन्धित थियो त्यसलाई बदनाम गरेर राज संस्था अनि त्यसको दोषारोपण राजाको टाउकामा हालिदिएर अनि आत्मसन्तुष्टि लिने आत्मश्लाघाको चाहिँ बाटोमा देखिन्छन्। अब के हुन्छ त्यो, कस्तो हुन्छ त यो? थुनेर हतकडी लगाएर फलानु गरेर अब जो जो मान्छे त्यो रविन्द्र मिश्र, धवल शमशेर इत्यादिलाई उनीहरूले चेक गरे, त्यो हुने गरी गरेको के हो त तिनीहरूले? के गरेको छ त्यस्तो तिनीहरूले त? यो त सिधै निषेधकारी, प्रतिशोधी र अराजनीतिक एउटा विधि हो नि त यो। यहाँ त छानबिन पो गर्नुपर्छ त चाहिँ, एउटा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर कसरी यो भएको छ यो पो गर्नुपर्छ र अनि धरपकड थुन्चे गरेर हुन्छ के भएको छ त्यहाँ, के गरेको छ र तिनीहरूले? उनीहरूको मञ्चमा चाहिँ असुर ग्यास हानिदिएको छ र उनीहरू भागाभाग ज्यान बचाउनमा छन्, उनीहरूमाथि नै राज्य विप्लवको आरोप छ। बढ्ता भएन यो त हिजो राजाको पञ्चायतको जस्तै भयो नि त बराबर। अझ उनीहरूले यति गरेको मलाई थाहा छैन। अनि यसले के दृष्टान्त दिँदैछ त तल? ती मान्छे अपरिपक्व छन्, ती मान्छे बैगुनी छन्, छोडिदिउँ कुरा। तर हिजोको घटना त यस्तो थिएन नि त। हिजोको घटना त उनीहरू कोपित भएका छन् बाबा।
अब यसमा फेरि कोही छुटे, कोहीलाई हतकडी लाएर चाहिँ कठोर किसिमको मुद्दा अगाडि दर्ता गरिँदैछ भन्ने कुरा छ, छानबिन हुँदैछ भन्ने कुरा पनि आइराखेको छ। त्यसैलाई राप्रपाले मुद्दा बनाएर 24 घन्टे अल्टिमेटम दिएको छ, हाम्रा नेता 24 घन्टाभित्र छोड्नु होइन भने आन्दोलन गर्छौँ भनेर राप्रपा आन्दोलनमा उत्रिने तयारीमा छ। यता सर्वदलीय बैठकमा रास्वपा र राप्रपालाई निषेध गरेका छन् ओलीले, अन्य राजनीतिक दलहरूले।
यो खालको पूर्वाग्रह सदनभित्र पनि टक्राएको स्थिति छ। राजाबाजीलाई जेल हाल्छौँ भन्ने कुरा उठेपछि हिजो सदन अवरुद्ध भयो। यी सबै कुराहरूलाई हेर्दा त निषेधतिर थप बढो गणतन्त्रवादी शक्ति भन्ने देखियो होइन डाक्टर साहब?
अब गणतन्त्रवादी शक्ति नै हो र गणतन्त्रको लागि हो भने त हामीले पनि विचार गर्नु पर्यो नि, किन हामीलाई पनि माया लाग्छ गणतन्त्र त। गणतन्त्र भनेको आफूलाई जे मन लाग्छ त्यो गर्नु नै गणतन्त्र हो भनेदेखि चाहिँ के पनि भन्नु छैन।
ढोका सर्वदलीय राजनीतिक सहमतिको ढोका नै थुनेर लात्ताले हान्दैछन् नि त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू अहिले राप्रपा र रासोपालाई। यो कस्तो खालको कायदा हो, यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो त ओलीमाथि पनि भएको थियो नि त हिजो, प्रतिगामी हो इत्यादि हो भनेर भएको होइन त हिजो। त्यस कारण शोध प्रतिशोधमा नजा न साथी हो भन्ने मेरो त एउटै अडान छ हिजोदेखि आजसम्म। अब उनीहरूको यो राजनीतिक लडाइँ हो, अब उनीहरूले आफै विचार गर्नुपर्ने हो, किनभने प्रचण्डलाई निषेध गरेर रासोपा उदाएको छ। अब उनीहरू नै अहिले चाहिँ सहकार्य गरिरहेका छन्, बारको चुनावले त्यही देखाइराखेको छ। यो त अवसरवाद हो नि, त्यस कारण यो लडाइँ गणतन्त्र र गैर गणतन्त्रको होइन भन्ने हाम्रो तर्क यहाँ हो। यो चाहिँ स्वार्थी मानिसहरूको अवसरका लागि भएको अस्वस्थकर प्रतिस्पर्धा हो। यो गणतन्त्रको कुरा होइन नि, यो आफूलाई जे मन लाग्यो त्यो गणतन्त्र हुन्छ। उनीहरूको गलत आचरणको अभ्यासले यो भएको हो नि त। यसले उनीहरूलाई राजा इत्यादि जे भने पनि उनीहरूलाई टाउको उठाउने स्पेस त यो प्रवृत्तिले दिएको हो नि त। अब सामान्य कुरा गरेर झाडा टार्ने हो भने झाडा त टार्न सकियो, पक्षपोषण तेरो मेरो गरेर समय बिताउँ भन्दा त्यो पनि गर्न नसकिने भएन। तर त्यसबाट तत्त्व कुरा आउँदैन नि त। समाज विभिन्डियो, अविकासको हामी शिकार भयौँ, ठाउँ ठाउँबाट नेपालीहरू लखेटिन थाले, भुटानीहरूलाई समेत लखेट्न थालियो, हेपियो नेपाल र नेपालीलाई। सिधै 3जना भुटानीहरूलाई पारू ल्याइयो, त्यहाँबाट चाहिँ तलको बाटो काँगडभित्रमा ल्याएर फालियो भन्ने छ। सबै त्यस्ता किसिमका नेपालीहरूको चाहिँ जिम्मेवारी नेपालीले नै लिनुपर्ने, नेपालले नै लिनुपर्ने भन्ने यस्तो सोच कहाँबाट आयो? ती को मान्छे थियो तिनीहरू? यो ठाउँमा आयो चिज त। यो कहाँबाट आयो त भन्दा हाम्रो राज्य व्यवस्था कमजोर भयो, हाम्रो नेतृत्व अलिकति बोल्ड भएन। उसले आफूलाई केन्द्रमा राखेर आफूलाई हुने भएपछि चाहिँ सबै कुरा चाहिँ हुने, आफूलाई नहुने बित्तिकै के पनि नहुने भन्नेमा चाहिँ ऊ आइपुगेर सबै राज्य व्यवस्था, राज्यका अङ्ग प्रत्यङ्गहरू चाहिँ विवादित बन्न पुगे। विश्वविद्यालयको उपकुलपतिले त्यहाँबाट पन्छिनु पर्यो, विद्युत विभागको एमडीलाई निकाल्ने कुरा भयो, अख्तियार निर्वाचन आयोग र अदालतहरू समेत पनि पार्टी क्याडर्सले हत्याए, त्यहाँबाट सिटिङमा फैसलाहरू हुन थाल्यो। अख्तियारको एक्जिस्टेन्स छैन, मानव अधिकार आयोगको एक्जिस्टेन्स छैन। हामी जम्मै त्यही ज्ञानेन्द्र देखिरहेको छौँ, एउटा निरीह टुरो राजा बसेर भात खाएर बसिरहेछ, सबै समस्याको जड चाहिँ त्यसको टाउकोमा हालिदिने, यस्तो पनि हुन्छ भने हाम्रा अङ्ग प्रत्यङ्गहरू यो त होल बडी फेलियरको कुरा आइसक्यो नि यहाँ त, होल बडी कोल्याप्स हो नि यो त। त्यहाँ हो छलफल विचार विमर्श गर्नुपर्नेमा त्यत्रो घटना भइरहेछ, त्यसरी चाहिँ अश्रु ग्यास डेट एक्सपायर औषधि त इन्टरनेसनल ल आकर्षित हुने भन्ने छ। यसमा पत्रकार जस्तो वस्तु चाहिँ थुनेर चाहिँ मारिएको स्थिति छ। अब खालि त्यो पत्रकार आफूलाई मन नपर्ने संचार गृहको हो भन्दैमा सुन्दै नसुनेको गर्नु अमानवीयता भएन, त्यो मिल्छ? अब हामीले कुरा उठाउँदा हामी नै प्रतिगामी हुने त्यस्तो हुन्छ? हामी त झर्रो गणतन्त्रका पक्षपाती हौँ, तर गणतन्त्र भनेको नङ्गा नाच हो। गणतन्त्र भनेको त प्रणाली होला नि त, योग्यता क्रम होला। खै त ती कुराहरू यहाँ त्यो गरेर यहाँसम्म आउनाले यो स्थिति उत्पन्न भएको हो नि त। यही भित्रबाट राजाले पनि अलिकति टाउको उठाएको यति हो नि त कुरा त। त राजाले आफ्नो मनसाय व्यक्त गर्दैमा अनि उसैमाथि 7 लाखको सजाय पनि उसैमाथि, राजधानी रद्द पनि उसैको, निर्मल निवास खाली पनि उसैको, अनि आफूले चाहिँ 65 लाख चाहिँ आफ्नो घर हुँदा हुँदै त्यसलाई भाडामा लगाएर लुटेको कहाँ गयो त? आफ्नो घरको रिनोभेसन चाहिँ राज्यको ढुकुटीबाट गरेको कहाँ गयो त? लडाकुको नाममा राज्यको ढुकुटीबाट पैसा लिएको र नक्कली लडाकु खडा गरेर खुल्लम खुल्ला राज्यको ढुकुटी गोदेको कुरा चाहिँ कहाँ गयो त फेरि? अनि यो भन्यो भने माओवाद विरोधी भइन्छ त। हामी त माओवादीका त हिमायती थियौँ त हिजोदेखि। अनि खोइ त त्यो हिमायतीले त्यो त समाज बदल्नको लागि होला भनेर पो माओवादीका हिमायती भइएको, लुट्नको लागि हामी माओवादी हिमायती हुन्थ्यौँ र। यो राजाको कुरा पनि त्यही हो। राजाहरूले एउटा योगदान गरे इतिहासमा, यो देश जोडे, निर्माण गरे, त्यसकारण यो योगदान उनीहरूको हो भन्ने कुरामा पो हामीले राजाको कुरा, राजालाई सात खुन राजालाई भन्ने बित्तिकै माफी दिनुपर्छ भन्ने हाम्रो कुरो त त्यसरी त्यत्रो आधुनिक सेनाको बिचमा वंश विनाश गर्नु चाहिँ सुहाएन कि कायरता हो कि यो त भन्न पर्यो नि त। त यो भन्ने बित्तिकै अनि राजाको पक्षपोषण गरेको हुने दुश्मन हो र त्यो राजा भने त उसको पनि त एउटा योगदान छ, ऊ पनि मान्छे हो, ऊ पनि नागरिक हो। यसरी नै हेर्नु पर्यो। खास गरी नेतृत्वले त यसरी नै हेर्नु पर्यो। राजाहरूले त त्यसमा पनि हेरेकै यसरी थिए, थुनछेक गर्थे, व्यवस्था खान्थे, सारा गर्थे, तर उपचार गर्न चाहिँ खर्च पनि दिन्थे। उनीहरूको बीच बचाउ, उनीहरूको रक्षा यस्तो पनि हुन्थ्यो। नत्र बिपीलाई जहिले पनि मार्दै हुन्थ्यो, आरकेलाई जहिले पनि मार्दै हुन्थ्यो, ओलीलाई जहिले पनि मार्दै हुन्थ्यो नि त। के बितेको थियो र? त यो परम्परा छ हिजो। अब यो सुविधा त उनीहरूले पनि त पाउनु पर्यो। जस्तो बिपी कोइरालाको चाहिँ के थियो त, अमेरिकासम्म ट्रिटमेन्ट गर्न गएका थिए, के सुविधाबाट गएका थिए त उनी त्यहाँ? अलिकति समय अर्कै थियो, डिक्टेटोरियल फेज थियो त्यो, रोयल्टी पनि डिक्टेटर हुन्थ्यो, कम्युनिस्ट रुल पनि डिक्टेटर थियो, विश्वव्यापी रूपमा नै डिक्टेटर्सहरू चाहिँ हाबी हुन्थे, त्यो फेज थियो त्यो। त्यसकारण अहिले बदलिएको छ। डोनाल्ड ट्रम्पको चाहिँ आगमनपछि फेरि अर्कै फेज सुरु भएको छ ग्लोबल्ली। त्यसमा हाम्रो चाहिँ के हुन्छ त, कसरी यसका बिचबाट यो देशलाई अक्षुण्ण राख्ने, हाम्रा आन्तरिक द्वन्द्वहरू के छन् भने त्यसलाई कुन विधिबाट चाहिँ सम्बोधन गर्ने, यो हो नि त कुरा त। त्यो नगरिकन अब खान्ते पिन्तेमा मात्रै राजा राजा खान्ते पिन्तेमा रमाउने, यिनीहरू यिनीहरू खान्ते पिन्तेमा रमाउने भयो भने समस्या केही पनि नहुने। अलिकति एक थरीको स्वर्गमा चाहिँ यो के हो भनेर कसैले प्रश्न उठाइदिने बित्तिकै कि त छैनस् कि म छैनमा गइहाल्ने र खुन खराब गरिहाल्ने, मर्ने बेला कि किर्तिपुरको आदिवासी पर्ने कि पत्रिकाको रिपोर्टर पर्ने, त्यस्तो नि हुन्छ। तलको सर्वसाधारणको चाहिँ ज्यान होइन, उनीहरूको सुरक्षाको प्रबन्ध राज्यले गर्नुपर्ने होइन। मञ्चमा गएर अश्रु ग्यास हान्ने भनेपछि त्यो सामान्य कुरा हो त्यो हो। यी कुरा हाम्रा चासोका हुन्
अब यी समग्र विषयहरूलाई जवाब दिनुपर्ने, कुलमानदेखि यी विषयहरूसम्म जवाब दिनुपर्छ प्रधानमन्त्रीले भनेर प्रतिपक्षले जो आवाज उठायो त्यसका लागि ओलीले जवाफ दिएको एउटा स्थिति पनि देखियो। त्यो जवाफलाई डाक्टर साहबले कसरी लिनुहुन्छ? ओलीका जवाफ आज सदनमा
होइन, त्यो त फर्मालिटी हो, त्यो त फर्मालिटी हो, त्यस्ता कुराको केही पनि अर्थ हुँदैन। तर त्यस्तैमा राजनीति रुमलिनु चाहिँ कस्तो कुरा हो भन्ने कुरा भने राज्यको ढुकुटीबाट साधन स्रोत खाएर एउटा कर्मचारीको कुरा, एउटा आफ्ना स्वार्थहरूलाई कसरी भन्ने कुरा, अहिले जे विषयवस्तु उठिराखेका छन् ती विषयवस्तुहरूलाई चाहिँ छलछाम गर्ने कुरा, त्यस्तोमा हामी अल्मलिन सक्दैनौँ। यी महत्त्वका कुरा होइनन्, यी ठुला उल्लेखनीय कुराहरू होइनन्। कुलमानकै कुरा पनि त्यस्तो होइन जस्तो यिनीहरूले भन्ने गरेका छन्। किनभने त्यहाँ निकाला निकाल्छ, त्यहाँ अर्कोलाई निकालेर कुलमान आएका छन् भने कुलमानलाई मात्रै कसले त्यहाँ राखी छोड्छ? सही होइन। हामी कुलमानको पक्षमा सदाकाल हौँ, त्यसमा हामीले कहिले पनि ढाँटेको छैन। तर अभ्यास त्यस्तो छैन। ऊ विश्वविद्यालयको उपकुलपति मैले आत्मसम्मान र प्रधानमन्त्रीको हेपा प्रवृत्तिलाई थाम्न नसकेको हुनाले मैले राजीनामा दिएँ भनेको छ उनले।
राजीनामा गरिसके,
अब कुलमानको मात्रै कुरा हो त,
तर उनले राजीनामा गरेको कुरा के हो कोही भन्दैन।
अनि कुलमानको मात्रै कुरा होइन नि त यो।
त्योभन्दा संवेदनशील कुरा हो नि त्यो, तर त्यो कोही पनि भन्दैन।
अनि अब जसरी केयुमा जसरी उपकुलपति नियुक्ति गरियो, भागबन्डा जसरी नाङ्गो ढङ्गले भइरहेछ, शिक्षण संस्थाहरू धाराशाही भएर गइराखेका छन्, शिक्षकहरू आन्दोलनमा छन्, कर्मचारी ऊ एउटा प्रशासकीय अधिकृत नपठाएर नगरपालिकाको त्यो अवस्था भइरहेछ। अनि कुलमानको मात्रै कुरा गरेर हुन्छ र यहाँ? यो कुलमानको मात्रै कुरा होइन, यिनीहरूको शासकीय शैलीको कुरा हो जुन चाहिँ गलत अभ्यासबाट अगाडि आइरहेछ। अब जुन त्यही बस पार्कको जुन भवन हो, त्यो भवन अब ल हेर त त्यो त निजी क्षेत्र हो नि, त्यो हुन्छ हुँदैन भन्ने कुरा समयमै निर्कुल गरेर दिन मिल्ने कि नमिल्ने भन्ने कुराको निरूपण गर्नुपर्नेमा अन्ठ्याइराखेको हेर्नु त, त्यहाँ अरबौँ रुपियाँको लगानी होला उसको पनि, कर तिरेको तिरे गर्नु पर्दो रहेछ उता। नगरपालिकाले त्यसलाई चाहिँ राजनीतिक कारणले त्यसलाई चाहिँ अखानोमा पार्यो। त्यस्तो यही कुरा पाथिभरामा भयो। त्यहाँ हुँदैन भने हुँदैन, हुन्छ भने हुन्छ गर्नुपर्छ, पर्दैन। अब घानमा मिनबहादुर पऱ्यो त्यहाँ। अब त्यो चाहिँ बिमामा पर्छ भन्ने छ, जुन क्लेम गर्दैछन् भाटभटेनीले त्यसको असर उसमा पर्छ भन्छ भने त सब शङ्का आशंकाको जुन एउटा भुमरीमा चिजवस्तु परेर गयो, यी विषयवस्तु ज्वलन्त हुन् नि त, यसमा त कोही पनि छैन नि त। कुलमान भनेको छ त्यतै लागेको छ, फलानु भनेको छ उतै लागेको छ, विधेयकहरू पास हुन्छन् कि हुँदैन होला भन्ने लागेको छ। मोलतोल भयो भने पास हुन्छन्, मोलतोल भएन भने फेल हुन्छन्। त्यसपछि के हुन्छ त? प्रश्न त्यो हो नि त। राष्ट्रिय सभाले विधेयक पारित गरिसकेको अध्यादेश अब अहिले 24 घन्टाभित्र त्यो पास गरेन भने फिजल आउट हुन्छ भन्ने छ, विस्थापित हुन्छ भन्ने छ। अनि ती कुराहरूको के हुन्छ त? त्यो मैले पहिल्यै भनेको थिएँ, यो अध्यादेश भनेको हिउँदे अधिवेशन सिद्ध्याउने प्रपञ्च हो भनेर चिज त त्यहीँ पुग्यो।
त्यहाँ आइपुग्यो। यता मान्छेलाई गोली हानेर आन्दोलन चर्काइदिएर यता ओम्नी यति आदि इत्यादि सबै कथाको सामसुम पनि भएको हो कि जस्तो पनि छ। यता हानेर अर्कातिर पन्साउने खालको खेलोमेलोमा पनि सफल भएका हुन्। ओलीलाई हाई सन्चो पो भएको हो कि यो घटनाले भन्ने तर्क पनि सामाजिक सञ्जालमा आलोचना यसरी पनि भइराखेको छ। यतातिर धेरै नजाउँ डाक्टर साहब, खालि ओलीको समीक्षा कस्तो सुनिन्छ, उनका जवाफ सुन्दा उनी कुन मनोवृत्तिमा छन् भन्ने देखिन्छ, कस्तो खालको उनको तर्क जवाफ भन्ने कुरालाई मात्रै अलिकति जोड्न खोजेको हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा दुःखद घटना भएको छ, दुःखदमाथि थप दुःखद बन्न पुगेको छ। लेखक, अग्रज व्यक्तित्व, अग्रज पत्रकार, राजनीतिज्ञ कमल कोइराला हामीमाझ रहनु भएन। कमल कोइरालालाई कसरी सम्झिन चाहनुहुन्छ? कमल कोइराला कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र कमल कोइरालाले समाजलाई र यो अहिलेको परिस्थितिलाई, आम समुदायलाई दिएको शिक्षा सन्देश के हो? डाक्टर साहब, कसरी सम्झिन चाहनुहुन्छ?
अब कमल कोइराला हामीभन्दा सिनियर पिँढीको मलाई लाग्छ अन्तिम कडी हो। ठुलो परिवारमा उहाँ जन्मिनुभयो, पहिलो नागरिक प्रधानमन्त्रीको उहाँ कुलपुत्र हुनुहुन्थ्यो र वाम आन्दोलनमा जोडिनु भएको थियो सुरुदेखि नै। त्यसपछि कहिले पनि गलत बाटो उहाँले लिनु भएन। मेरो उहाँसँगको परिचय साउथ कोरियामा भएको थियो, सौलमा, र उहाँ राजदूत हुनुहुन्थ्यो। तपाईँ यत्रो नेता भएर, यत्रो कुलको छोरो भएर यो राजदूतको पदमा किन आउनुभएको कमलजी भनेर मैले सोधेको थिएँ। किन राजदूत भनेको सामान्य पद हुन्छ होइन, यहाँ चाहिँ असामान्य हो भने जस्तो गरेका छन् यिनीहरूले, किन तपाईँ यो राजदूतमा आउनुभएको त्यत्रो नेता भएर भनेर सोधेको थिएँ। होइन, मलाई ठुलो ऋण थियो, त्यो ऋण यो बाटोभन्दा अर्को बाटोबाट मैले तिर्न सक्ने देखिनँ, त्यसपछि आएको हुँ भन्नुभयो। म चुप लागेँ। समय बित्दै गयो, हाम्रा मित्रताहरू जारी थिए। मैले आफ्नो टेलिभिजन प्रोग्राममा पनि उहाँलाई जोडेको थिएँ। आज उहाँ रहनु भएन, गहिरो श्रद्धाञ्जली छ, सँगसँगै शोक सन्तप्त परिवारमाथि प्रति चाहिँ संवेदना पनि छ। जहाँसम्म उहाँको योगदानको कुरा छ, एउटा राम्रो चरित्र, बेइमान नगरिकन बाँचेको जीवन र झुक्न स्वार्थका लागि नझुकिएको जीवन, त्यसको एउटा प्रतिमूर्ति हो कमल कोइराला। त्यस्तो मान्छे बिरलै पाइन्छ नेपाली समाजमा। अब अहिले त कस्तो दुःख लाग्दो स्थिति छ समाजमा भनेदेखि यस खालको आदर्श उभ्याउन लायकको व्यक्ति वास्तवमा छैन कि हाम्रो समाजमा भने जस्तो भएको छ। त्यसमा बिरलै अपवादमा पर्ने मध्ये एक उहाँ हुनुहुन्थ्यो र उहाँ जानुभएकोमा मलाई त्यत्रो पश्चाताप त छैन, किनभने सबैले जानु नै पर्छ। तर जसरी त्यस्ता पात्रहरूलाई समाजमा मानक त्यस्ता त्यस्ता व्यक्तिहरू राष्ट्रिय सभामा जानुपर्नेमा राजाले बरु त्यस्ता व्यक्तिहरूलाई राज्यसभामा राखेर मनोनित गरेर सुरक्षा दिन खोज्थे। म अहिले पनि स्वामी प्रपन्नाचार्यलाई सम्झिन्छु, प्रकाण्ड विद्वान थिए संस्कृतका, उनले त्यसैमा विद्यावारिधि पनि गरेका थिए वेदमा। भारतबाट पनि उपेक्षित भइसकेपछि उनलाई यहाँ ल्याइयो। हिन्दू धर्मका धरोहर थिए उनी, किराँत धर्मका व्यक्ति भइकन पनि, र पशुपतिको श्लेष्मान्तक जङ्गलको धर्मशालामा बस्थे उनी, साँच्चै धार्मिक जस्ता थिए उनी। त्यो पशुपतिको श्लेष्मान्तकवाला सिँढीको अप्ठ्यारो एक घन्टा लगाएर बिस्तारै सरेर उनी त्यहाँबाट माथि जान्थे।
राजाले उनलाई त्यही हेरेर सायद राजसभामा मनोनयन गरेका थिए र एउटा सुरक्षा, एउटा प्रहरीको हवलदार पनि उनलाई दिइएको थियो। अरू अरूको कुरा पनि यही हो। यसरी नै त्यहाँ मानिसहरूलाई आरक्षण गर्ने दरबारसँग बरु एउटा नीति थियो। अहिले चाहिँ त्यस्तो नीति केही पनि छैन। राजबन्दीहरू मोहनचन्द्र अधिकारी कहाँ जीवन बिताइरहेछन्, नरेश खरेलहरूको के भइरहेछ, शहीद पत्नीहरू कहाँ छन्, बेपत्ता योद्धा अङ्गभङ्ग भन्छन्, प्रचण्ड छोरी बुहारी बोकेर हिँड्छन्। त्यसका बिचबाट कमलजी मुक्त हुनुभएको छ। त्यसलाई लिएर चाहिँ मलाई त्यत्रो पश्चाताप छैन, किन लामो जीवन उहाँले बाँच्नुभएको थियो। तर एउटा ठुलो आदर्श हामीले गुमायौँ भन्नुपर्दा चाहिँ मलाई पीडा हुन्छ। हाम्रा त असल मित्र भएको हुनाले त्यसै पनि पीडा थियो। मैले चाहिँ कमल कोइरालालाई चिनेको शब्दचित्र त्यस्तो हो।
उहाँको लेखन, बौद्धिकता र पत्रकारिता, उहाँ आफैमा अधिवक्ता पनि हुनुहुन्थ्यो, कानुनको विद्यार्थी पनि हो उहाँ। एउटा व्यक्ति यति धेरै क्षेत्रमा रहन कसरी सम्भव भएको होला भन्ने पनि एउटा देखिन्छ। जस्तो उहाँ राजदूत, एउटा कूटनीतिज्ञ हुनुभयो, राजनीतिज्ञको रूपमा पनि उहाँलाई हेरिन्छ, पत्रकारितामा पनि उहाँ सफल व्यक्तित्व हो र अधिवक्ता पनि हो। यी सबै कुराहरूको एउटा पुञ्जको रूपमा कमल कोइराला हुनुहुन्थ्यो। त्यसमा उहाँको पत्रकारिता र बौद्धिकतालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो चाहिँ अलिकति मलाई पुस्ताको पनि वैशिष्ट्य जस्तो लाग्छ। त्यो पुस्ताका अधिकांश मान्छे यस्तै थिए। बीपी कोइरालामा त्यो क्षमता हुनु अनौठो छ नि त, किनभने कवि महाकवि देवकोटाहरू, लेखनाथहरू पनि, गोपाल प्रसाद रिमालहरू पनि त्यति बेर त्यस्तै हुन्थे। पछिल्लो कालमा भूपी शेरचनहरू भए, उनीहरू पनि त्यस्तै थिए। त्यस्ता प्रतिभाहरूको जन्म फेरि किन भएन होला भन्ने प्रश्न आउँछ नि त। त्यो हेर्दा मलाई के लाग्छ भने यो चाहिँ पुस्ताको पनि एउटा वैशिष्ट्यता हो कि। मैले त्यति बेर एउटा प्रसङ्गमा कुरा भएको थियो प्रदीप गिरीसँग, अनि दिव्या कोइराला जो बीपी कोइरालाहरूकी आमा थिइन्, कृष्णप्रसाद कोइरालाकी धर्मपत्नी, तिनले भन्थिन् अरे प्रदीप गिरीलाई, बुद्धि कस्तो हुन्छ भन्ने कुरा त यिनका बाबुलाई पो हेर्नुपर्छ, यिनीसँग के बुद्धि छ र भन्थिन् अरे क्या। जबकि बीपी कोइरालाको जस्तो साहित्यमा, राजनीतिमा, दर्शनमा, अध्ययनमा जुन पहुँच हामी देख्थ्यौँ त्यस्तो त अर्को नेपाली भएन फेरि यहाँ, न साहित्यमा, न राजनीतिमा, न अध्ययनमा, न प्रतिबद्धतामा पनि। त्यसको अंश चाहिँ कमल कोइरालामा पनि थियो। अब ठुलो परिवारको भएको हुनाले त्यत्रो यातना खप्नु परेन, नत्र भने जुन बाटोमा उहाँ हुनुहुन्थ्यो यातनाको शिकार हुने, दमनको शिकार हुने खतरा पनि त्यत्तिकै थियो। त्यो भएको हुनाले सायद उहाँले आफूलाई बौद्धिक रूपमा व्यवस्थापन गर्न सक्नुभयो। तर पछि चाहिँ भुइँफुट्टाहरूको राजनीतिमा दबदबा भइसकेपछि पुष्पलाललाई त गद्दार भने यिनीहरूले, गद्दार पुष्पलाललाई पनि लेखे मोहन विक्रम सिंहले। अहिलेको पिँढीलाई यो थाहा पनि छैन, त्यस कारण भनिदिनु जरुरी छ भनिदिएर मैले यो भनिदिने गरेको छु। त्यस्ता बैगुनीहरूको एउटा समष्टि हो हाम्रो समाज। अहिले पनि बैगुनीहरूको नै प्रभुत्व छ, अवसरवादीहरूको नै दबदबा छ। अमृत बोरा रोएर हिँडिरहेछन्, शङ्कर पोखरेलहरू हाई हाई छन्। अब यस्ता मान्छे भए ठाउँमा कमल कोइराला धन्न पो यहाँसम्म बाँचे, अब मुक्त भए जस्तो लाग्छ क्या।
डाक्टर साहब, कमल कोइरालासँग अन्तरङ्ग सम्बन्ध, निकट सम्बन्ध, चिनजान मित्रता हो तपाईँको। पूर्व प्रधानमन्त्रीको छोरो, प्रजातान्त्रिक आन्दोलनमा लडेको परिवार, काङ्ग्रेसको एउटा संस्थापक परिवार भनौँ, त्यस्तो परिवारभित्र कमल कोइराला वामपन्थी आन्दोलनमा कसरी लाग्न सक्नुभयो? त्यतापट्टि लाग्नुको कारण, उहाँ वामपन्थी कम्युनिस्ट राजनीतिमा छिर्नुको अर्थ यो कसरी यस्तो संयोग भयो भन्ने यस्तो केही डाक्टर साहबलाई जानकारी छ?
होइन, यो चाहिँ सत्सङ्ग होला, किनभने यी
सबै कोइरालाहरू त नेपाली काङ्ग्रेसको हामी विरासत हौँ भनेर आइरहेका छन्, इभन शेखरसम्म पनि अहिले त्यो दाबी गर्छन्।
होइन सत्सङ्गले होइन सधैँ नै शेखर शेखर भने त यिनीहरू के हो कि यो त सत्सङ्गको कुरा हो। किनभने नेपालका पहिलो पिँढीका राजनीतिज्ञहरू चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम सँगसँगै हुर्केका हुन्, अनि यिनीहरूको भारतीय समाजमा पनि ठुलो इज्जत हुने र जस्तो किसिमको यिनीहरू सबैले त बनारस पढ्नु पर्थ्यो, कोही कलकत्ता पढ्नु पर्थ्यो। त्यसरी नै सत्सङ्ग हो। जस्तो मनमोहन अधिकारी चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको सन्दर्भमा, क्विट मुभमेन्टको सन्दर्भमा 1942मा चाहिँ जेलमा परेका थिए। त्यहीँभित्र चाहिँ वामपन्थीहरूसँग सङ्गत भयो, त्यहीँभित्र कम्युनिस्ट भएर निस्किए, त्यस्तो थियो। पुष्पलाल पनि सुरुमा चाहिँ काङ्ग्रेससँग नै आबद्ध थिए, हुँदाहुँदै चाहिँ उनी कम्युनिस्ट आन्दोलनकै संस्थापक भएर निस्किए।
नारायण काजीको पनि त्यही हो, पछिल्लो नेता हाम्रो नारायण काजी पनि त काङ्ग्रेसकै पृष्ठभूमिबाट आएका रहेछन्, पछि वामपन्थी भए।
नारायण काजी होइन, नारायण होइन, यिनीहरू त काम चलाउ हुन्न होइन, यिनीहरू त बिचरा हुँदा हुँदै अब त्यहाँ पुगेका हुन् होइन, यिनीहरूको त्यो स्थान बन्छ भने जस्तो मलाई लाग्दैन। ऊ पिँढीका चाहिँ अद्भुत मान्छे थिए क्या, किनभने मैले कम्युनिस्ट आन्दोलनका सबै दस्तावेजहरू पढाएको छु नि त, सबै विधानहरू पढाएको छु र सबै मुखपत्रहरू पढाएको छु। सायद अहिलेको पिँढीले देखेको पनि छैन होला, I am sure of that. मैले त्यसैमा पिएचडी गरेको हुनाले मैले त्यो विचरण गर्ने मौका पाएँ। यिनीहरूले अलिकति हामीलाई चाहिँ आरक्षण गरिदिएको भए हामी अझ गहिरो अध्ययन पनि गर्न सक्थ्यौँ होला, किनभने यिनीहरू यस्ता धन्धुकारी निस्के पछिल्लो कालमा, यस्ता चाहिँ अध्येताहरूलाई सम्म उनीहरूले आरक्षण गर्नुको सट्टा आरती उतार्नेहरूलाई, त्यो मदन स्तुति लेख्नेहरूलाई, मदन गाथा लेख्नेहरूलाई उचाल दिनाले हाम्रो मेहनत चाहिँ बेकार भयो। त्यो बेकार भन्नेको एउटा नमुना आफै कमल कोइराला हो। उहाँसँग कति ज्ञान थियो, कति अनुभवहरू थिए, कति अनुभूतिहरू थिए, ती जम्मैलाई सङ्ग्रहित गर्नुपर्नेमा उनीहरूले चाहिँ सबैलाई उपेक्षा गरेर राखिदिए। त्यस्तो जीवन चाहिँ कमल कोइरालाको पनि व्यतीत भयो। अब यी त गम्भीर कुराहरू हुन्, यस्ता गम्भीर कुरा दर्शकहरूले सुन्दा पनि सुन्दैनन्। अब यो नियति हो भनेको छु क्या नेपाली समाजको, यिनीहरूले कहाँसम्म पुग्नुपर्ने रहेछ र कति दुःख पाउनुपर्ने रहेछ भन्ने त्यहाँबाट मलाई लाग्छ क्या। यो हिजोको घटना, 15 गतेको घटना, त्यसको एउटा नम्बर बिचरा हेरेर त त्यो किर्तिपुरबाट आएको उभिएर चाहिँ डिभाइडरमा बसिरहेको बच्चो गोलीको शिकार हुनु पर्यो, फोटो खिच्दै गरेको पत्रकार कोठैमा निसासिएर मर्नु पर्यो। यो कसरी भयो भन्नेसम्म भन्न सक्ने ठाउँमा यो समाज छैन भनेपछि कहाँ छौँ त हामी? त्यस्ता गम्भीर कुराहरू यिनीहरूसँग अब साझेदारी गर्नुकै पो के अर्थ होला भने जस्तो पनि कहिलेकाहीँ लाग्छ। तैपनि संवेदनशील मानिसहरू अहिले पनि सकिसकेका छैनन् होला। त्यस्तो हो भने कमल कोइरालालाई फर्केर हेरौँ। कमल कोइरालाको मात्रै कुरा होइन नि, मोहनचन्द्र अधिकारी त्यहीँ छन्, अमृत बोराहरू त्यहीँ छन्, झलनाथ खनालको त्यही अवस्था भयो, चन्द्रदेव जोशी लौरो टेकेर हिँड्छन्, उनीमाथि 8 करोडको भ्रष्टाचारको घोटाला लगाइदिएको छ, बालुवाटार मासेर हिँड्छन्, सेरा दरबार निजी गर्छन्, अनि म कम्युनिस्ट हुँ भन्दै हिँड्छन्, ताली बजाउँछन्, हो भन्छन् मान्छेहरू। यस्ता मानिसहरू जहाँ अहिले पनि छन् त्यहाँ कमल कोइरालाहरू धन्न पो बाँचे घाँटे त्यत्रो। मैले आफ्नो आयु अब बाँकी 5 वर्ष होला भन्ने अनुमान गरेको छु, बाँच्नै सकिँदैन नि यो समाजमा। त्यो हो कुरा चाहिँ।
हस् डाक्टर साहब, यस्तो बेला एउटा दुःखद घटना भएको छ, कमल कोइरालालाई कसरी सम्झिनुहुन्छ डाक्टर साहबले भन्ने कुरा पनि मैले जोड्न चाहेको थिएँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।